सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ।